कालिझोडादेखि बागौडासम्मको सडक, जसलाई तिने सिटोङ क्षेत्रको मुख्य मेरुदण्ड मानिन्छ, अब विनायक कन्स्ट्रक्सनद्वारा निर्माण गरिने भएको छ। उक्त निर्माण कार्य अशोक मार्दाको नेतृत्वमा गरिनेछ। आज यस परियोजनाको औपचारिक सुरुवातको रूपमा भूमिपूजन कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा अनु छेत्री, खरसाङ खण्ड पञ्चायत समितिका सभापति, सिटोङ 1 र 2 का प्रधान, पञ्चायत सदस्यहरू, सिटोङ लाट पञ्चायत समष्टिका प्रतिनिधिहरू, युवा प्रतिनिधिहरू, चालक सङ्गठन तथा होमस्टे अनर्स एसोसिएसनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यस विषयमा रतन गुरुङ, सिटोङ लाट पञ्चायत समष्टि अध्यक्षले प्रेसवार्ता गर्दै उक्त सडक निर्माणले सिटोङ क्षेत्रको यातायात सुविधा सुधार गर्नुको साथै पर्यटन र स्थानीय जनजीवनलाई ठूलो राहत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ।
नमस्कार है, सामाजिक सञ्जाल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई यो सिटोङ लाटपञ्चायत समष्टि अन्तर्गत पर्ने लाटपञ्चायतदेखि बागौडासम्मको यो जुन PWD road छ है, र 19 किलोमिटरको यो बाटो आज विधिवत रूपमा एउटा फेरि पनि हामीले यहाँ शिलान्यास कार्यक्रम गऱ्यौँ। र विगतको दिनमा पनि यो कार्यक्रम भएर यो काम सुरु भइसकेको थियो, तर यो काम 22 करोडको लागतमा एसएस कन्स्ट्रक्सन कलकत्ताद्वारा एउटा यसमा उहाँहरूले एउटा कन्ट्र्याक्ट लिएको थियो र उहाँहरूको एउटा ढिलाइपना, उहाँहरूले यो काम गर्नु समयमा सकेर यो विगत 2 वर्षभन्दा धेरै समयसम्म यो है मा उहाँहरूले काम गर्न नसक्दाखेरि चाहिँ फेरि यसलाई हाम्रो सम्पूर्ण सिटोङ 1 2 3 ग्राम पञ्चायत लगायत सम्पूर्ण यहाँको पार्टी, सम्पूर्ण गाउँले जनताहरूको एउटा पक्षले यसलाई यो विषयमा हामीले विभागीय पक्षमा जानकारी गराइकन यो एसएस कन्स्ट्रक्सनले यो ढिलाइ गरेको विषयमा हामीले जानकारी गरेर चाहिँ यो विषयमा उहाँहरूलाई जुन यो एसएस कन्स्ट्रक्सन छ यसलाई चाहिँ पूर्ण रूपले यो टर्मिनेट गरेर फेरि नयाँ यहाँ टेन्डर गराइकन है आज फेरि हामीले विविध रूपमा हामीले शिलान्यास गरेका छौँ। र यो आज हाम्रा विनायक कन्स्ट्रक्सन है द्वारा यो फेरि आजदेखि काम सुरु हुनेछ। र यो काम लाटपञ्चायतदेखि बागौडासम्मको काम हो र उहाँसित हामी जो एसएस कन्स्ट्रक्सनका हाम्रो विनायक कन्स्ट्रक्सनसित है बातचित गर्दाखेरि चाहिँ उहाँहरूले यथाशीघ्र यो कामलाई अब सुरु गरेर फर्स्ट उयसमै कमसेकम 8 किलोमिटरभन्दा ज्यादा 9 किलोमिटर जस्तो कामलाई चाहिँ हामी पूर्ण रूपले यसलाई है बिटुमिन गरेर यसलाई कम्प्लिट गर्ने उहाँहरूले वचन पनि दिइसक्नु भएको छ। र लाटपञ्चायतदेखि हामी 7 घुम्तीसम्म चाहिँ फर्स्ट फेजमा उहाँले काम गरिदिने भएको छ। यो कुरो चाहिँ तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र विशेष गरेर यो हाम्रो काम चाहिँ अब आज शिलान्यास भयो र 2-3 दिनलाई अब सेटअपहरू गराउनु, कतिवटा व्यवस्थाहरू गराउनु लाग्छ र उहाँसित मोटामोटी बातहरू भइसकेको छ र हाम्रो यो प्लानहरू पनि तयारी भइसकेको छ है। ओत्लाबारीबाट सामानहरू आउने र सबै उहाँहरूले व्यवस्था गरिसक्नु भएको छ। यहाँ हामी बस्ने जग्गाहरू, लेबरहरूको लागि यहाँ व्यवस्थाहरू हुँदैछ र यथाशीघ्र हामी यो आउने कमिङ विकदेखि नै यो काम यहाँनिर सुरु हुनेछ। र यो काम हाम्रो अशोक मार्दाज्यू बिजनबारीबाट हुनुहुन्छ र विनायक कन्स्ट्रक्सन, र उहाँले नै यो काम सुरु गर्नुहुन्छ, काम गर्नुहुन्छ। विगतको यो जुन यसको टेन्डर भएको थियो, यो 22 करोडको समथिङ त्यसको एउटा टाइम उसमा भएको थियो, त्यो उसमा र त्यसमा कति काम कति सम पर्सेन्ट काम भएको छ र यसमा कमसेकम हजुर त्यो र पैसा चाहिँ यसको जुन बिल भएको जानकारी हुँदाखेरि चाहिँ कमसेकम 8 करोड जस्तो चाहिँ बिल भइसकेको रहेछ र अलिक कम्ती एमाउन्टमा नै उहाँले आज फेरि यो काम सुरु गर्नुभएको छ है। र उहाँले भन्नुहोस् म सिटोङवासीको लागि यो एकदमै राम्रो प्रकारले काम गरिदिन्छु है र जो मलाई यसमा कुनै प्रकारको एउटा यसमा बजेटमा अब कमी आए तापनि म यो काम चाहिँ कम्प्लिट गरेर गरिदिन्छु भन्ने उहाँले वचन पनि दिनुभएको छ। हजुर, यो काम जुन प्रकारले भयो, अब यो काम हिजोको दिनमा जुन 22 करोडको लागतमा जुन पहिलाको टेन्डर भएको थियो, यो एसएस कन्स्ट्रक्सन कलकत्ताबाट एकैचोटि अब अनलाइन सिस्टम छ अहिले है, यसरी अब टेन्डर हाल्ने काम हुन्छ र उहाँहरूले 3% बिलोमा यो काम हालिकन उहाँहरूले पाएर यो काम सुरु गरेको थियो, तर उहाँहरूले यो काम गर्नु सकेन। र यो कुरोमा हामी यहाँ पार्टी लगायत हामी कतिवटा यहाँको उयोहरूलाई धेरैवटा लान्छनाहरू पनि लगायो, पर्सेन्टेज खाएर काम गर्नु नसकेको, पार्टीले पर्सेन्टेज खायो, 7% खायो, के खायो, यति पुरा धेरै धेरै उयो भइरहेको छ है। र यो सबै कुरो अब डाइरेक्ट यो क्यालकाटाबाट हालिदिएकोले गर्दाखेरि उहाँहरूसित हाम्रो जुन यो एसएस कन्स्ट्रक्सन थियो, जुन पहिला काम गर्ने, उनीहरूसित हाम्रो चिनाजाना पनि थिएन, भेटघाट पनि थिएन। एकैचोटि उनीहरू आएर यहाँनिर काम अब गर्दाखेरि हामीलाई यस्तो लान्छनाहरू पनि लाग्यो। तर हामी के भन्छौँ भन्दाखेरि चाहिँ यो बागौडा सम्म जाने जो लाटपञ्चायत टु बागौडाको यो पिडब्ल्युडी रोड, यो बाटो राम्रोसित निर्माण होस् र यहाँको हाम्रो गाउँले सम्पूर्ण जनता, बाहिरबाट आउने टुरिस्टहरूलाई पनि धेरै सुविधा होस् भन्ने इच्छा र आकाङ्क्षा बोकेर नै हामी यसको लागि दिनहुँ लागि परिरहेका छौँ। धेरैवटा अपोजिसन र कतिवटा सङ्गठनहरूको पक्षबाट पनि हामीले गाली खाने काम पनि भइरहेको छ है। तर यो चाहिँ सबै अब एउटा हामीलाई निराधार एउटा आरोप पनि लगाइरहेको छ र यो सबै होइन हामीले है। र यसको लागि मैले भनेको थिएँ त कतिजना त मैले भनेको छु, यदि हामीले यस्तो खालको काम गरेको छौँ भने प्रुफ पनि चाहिन्छ हामीलाई, प्रुफ देऊ, हामीले यहाँबाट पर्सेन्टेज खाएका छौँ हामी है भन्ने कुराहरू हुन्छ। र यो बाटो सबैको साझा सम्पत्ति हो। यो बाटो निर्माण हुँदाखेरि यहाँ हामी पार्टीकोले मात्रै बोल्नुपर्छ भन्ने होइन। यहाँनिर यो बाटो बनिँदाखेरि यो सम्पूर्ण साझा सम्पत्ति भएको सम्पूर्ण यहाँको गाउँले, सम्पूर्ण यहाँको सङ्घ संस्था जति पनि सङ्गठनहरू जे जति पनि छ यहाँ, उहाँहरूले पनि आएर कामको निरीक्षण गर्दा हुन्छ। यो बाटोमा के छ कसो छ यस्तो कुरा हुन्छ कि जुन कुरा मान्छेले एउटा निराधार आरोप लगाउँछ, टेक्निकल कुरोहरू हामीलाई हामीलाई हाल्छ, किनभने यो कुरोहरू माथि विभागीय पक्षमा गएर सोध्नुपर्ने कुराहरू पार्टीलाई आरोप लगाउँछ। यो हुनु सकेन, यहाँ यस्तो भयो, बाटो सानो भयो ठुलो भयो, कतिमा कतिको बाटो हुनुपर्छ, कति चौडाइ छ, यसमा कति थिकनेसहरू, यसको मेटेरियल्सको रेसियो के छ, त्यो कुरोहरू हामी पार्टीकोलाई थाहा हुँदैन नि त। यो कुरो विभागमा गएर सोध्नुपर्ने कुराहरू, तर हामीलाई नै आरोप लगाउँछ कि यिनीहरूले पर्सेन्टेज खाएर पत्ता लगायो भन्ने कुरा। जान्नु चाहँदैन, आएर यहाँनिर जहाँनिर फिल्डमा आएर हेर्नु चाहँदैन, घरमा बसी बसी कतिजनाले अब हामीलाई मन परी आरोपहरू लगाउने काम पनि भइरहेको छ। यो कुरो पनि हामी यो आजको यो उसमा भन्न चाहन्छौँ। र अब यो जुन है बाटो निर्माण कार्य भइरहेको छ र हुनेवाला छ अब, र यसमा म सम्पूर्ण यहाँको हाम्रो जनता जनार्दनलाई यही अपिल गर्न चाहन्छु कि यो बाटो निर्माण हुँदाखेरि है कुनै प्रकारको है एजेन्सी लगायत हाम्रो यो कामदारहरूलाई कुनै पनि एउटा बाधा विघ्न नहोस् र उहाँहरूले पूर्ण रूपले यसमा यो बाटो निर्माणको लागि सहयोग प्रदान गरौँ। किनभनेदेखि यो हाम्रो लाइफ लाइन हो। यो बाटो राम्रो निर्माण भयो भनेदेखि हामीलाई भविष्यमा धेरै सुविधाहरू है हुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण यहाँको जनता जनार्दन लगायत सम्पूर्ण सङ्घ संस्था सबैलाई यो म विनम्र निवेदन गर्दछु कि यो बाटोमा निर्माणको निम्ति चाहिँ सबैले पूर्ण रूपले एउटा कोअपरेट गरेर है यो एजेन्सीलाई एकदमै खुल्ला रूपले काम गर्नु दिने म अपिल गर्दछु।